मैमुरोलाई प्यारो लाग्छ मेरै रोज।
जाँदै एक घुँडको एक पेग पानी भनेर उहाँ त्यति दुईटा भिडियो गर्छु र उहाँले भन्दै हुन्थ्यो मलाई, मनोज दाइ त्यो आमाको पनि सानो क्यारिकेचर गरिदिनुहोस् है भन्नुभएको थियो। सजिलो छ, रियलमा आमा बन्न त तपाईँहरूलाई कसैले सक्दैन, किनभने यो प्रकृतिले लोग्ने मान्छेलाई।
धनुष बाण टार्गेट त माथि भित्ताको
धन्यवाद। उहाँहरूको पहिलो राउन्डको
जान चाहिँ गयो दाहिनेतिर देब्रेतिर दुईटा टार्गेटको बिचमै गयो।
एरो प्रहार सकिसकेको छ। First arrow.
होइच सुफत
मनोज कुमार राईको पनि दोस्रो एरो प्रहार सकिसकेको छ।
त्यतिको लाग्यो भने त अनिखेर जिनिस पिक लिकै भइगयो नि। आम्मामा होइन,
भक्तिराज राईको पनि, भक्तिराज राई र मनोज कुमार राईको पहिलो राउन्डको एरो प्रहार सकिसकेको छ।
दुई टिम मध्येमा यता चिन्डोको बोक्ने
अब
चाहिँ प्रथम भयो भन्न सकियो। अर्को टिम
शुभराज राई र सपराज राईको पहिलो एरो प्रहार भइसकेको छ।
कता गयो अहिले सिक्वेन्स मिलाएर हान्नुपर्ने भयो। सुफत
शुभराज राई र सपराज राईको दोस्रो एरो पनि प्रहार भइसकेको छ।
कति 3 राउन्ड हो,
उहाँहरूको अहिलेसम्म ब्ल्याङ्क फायर छ।
एक राउन्ड मात्रै।
शुभराज राई र सपराज, सरोज राई, विवेक राई पनि तयार भइदिनु होला।
विवेक राई भन्दैछ नि अब हाम्रो नातिको पालो यसो कन्फर्म जला जस्तो छ।
सरोज राई र विवेक राई,
यता फेरि हाङ्गुक साराम पनि हो कि हो।
अधिराज राई,
ल
अधिराज राई र सीताराम राईको पनि अहिलेसम्म ब्ल्याङ्क एरो प्रहार भइसकेको छ, पहिलो प्रहार।
हो लु न लु, उल्टो भएन होला र त्यो
सरोज राई र विवेक राई कुलुङ तमतार भइदिनु होला। यस पछाडि तपाईँहरूको सुरु हुन्छ।
नजिक नजिकै यो होइन।
सीताराम राईले तिनवटै एरो ब्ल्याङ्क प्रहार गर्नुभएको छ।
लु हाम्रो कान्छाले नगर्ने भयो जस्तो छ।
सरोज राई र विवेक कुलुङ राईज्यू तमतार भएर बसिदिनु होला। अधिराज राईले पनि तिनवटै एरो ब्ल्याङ्क प्रहार।
तिर हान्ने प्रतियोगिता धनुष बाण। दर्शक महानुभावहरू, महोत्सवको चौथो दिन दर्शक महानुभावहरू थोरबोप देख्न सकिन्छ। प्लस मध्य पहाडी लोकमार्गको बाटो
सारहाङ राई र विवेक राई कुलुङले पनि तिनवटै एरो ब्ल्याङ्क गर्नुभएको छ। हेमन्त मुकानु,
पनि देख्न सकिन्छ।
सिमन राई मुकानु,
र यो लाइन चाहिँ हेर्नुपर्दा केही मोटरसाइकलको चाप पनि देख्न सकिन्छ।
अब यस पछाडि कबुलमान राई, विज्ञान राई पनि तयार भइदिनु होला।
देखिएको टेम्के डाँडा सेकेन्ड लास्ट भएको हुनसक्छ यो बेला, सेकेन्ड लास्ट, त्यही भएर पनि मान्छेको चाप हुनसक्छ, देख्न सकिन्छ मोटरसाइकलको चाप।
प्रहार भएको छ पहिलो एरो।
राईले बुलमा प्रहार गर्न सफल हुनुभएको जस्तो देखिन्छ यहाँबाट हेर्दाखेरि। निर्णायकज्यूहरूले त्यहाँ हेरिरहनु भएको छ। मित्तुङ राई र मित्र कुमार राई, जीवन किराँती, मामा भान्जा, उहाँहरू अन्तिम प्रतियोगी पनि अन्तिम खेलाडी पनि हुनुहुन्छ। मित्र कुमार राईको राम्रो प्रहार, मित्र कुमार राईको टार्गेट पोइन्टमा, टार्गेट बोर्डमा एरो गाड्न सफल हुनुभएको छ। हाम्रो मित्र कुमार राई र जीवन किराँती मामा भान्जा पनि हुनुहुन्छ। मित्र कुमार राई, जीवन किराँती।
गर्नुभएको छ।
शैक्षिक भ्रमण 2081 माघ 4 गते मुन्दुम ट्रेल पथमार्ग भ्रमण वर्ष सन् 2025 टेम्के मयौँ गाउँपालिका 5
त्यस्तै गरेर कुबेरमान राईले 4 अङ्क प्राप्त गरेर दोस्रो र आइकुमार राईले 3 अङ्क लिएर तेस्रो हुन सफल हुनुभएको छ। सबैजनालाई बधाई छ। हस्, धन्यवाद।
छावाबाट आउनुभएको रहेछ।
र आजको यो भेतालेख प्रतियोगिता, यो आर्चरी प्रतियोगिता हामी सम्पूर्ण टिमको तर्फबाट यहीँ समापन गरेको यहाँहरूलाई जानकारी गराउँदै सम्पूर्ण सहभागी धेरै धेरै धन्यवाद भन्दै हामी यो कार्यक्रम यहीँ अन्त भएको घोषणा गर्न चाहन्छौँ।
शिक्षक शिक्षिकाहरूले चाहिँ विद्यार्थीहरूलाई चाहिँ यसरी शैक्षिक भ्रमणको लागि ल्याउनु भएको रहेछ। सेवा नमस्कार। अनि कहाँदेखि आउनु भएको होला?
हस्, धन्यवाद।
हजुर, चोलान्तीबाट। कतिजना जति हुनुहुन्छ अनुमान? धेरै हुनुहुन्छ है। अनि नाम के हो भनिदिनु पर्यो नि त। वर्षा के राई। क्लास कति होला? 5 क्लास। सबै 5 क्लासको मात्रै हुनुहुन्छ कि अझै ठुलो क्लासको पनि हुनुहुन्छ?
यहाँहरू सम्पूर्णमा नमस्कार।
8 क्लाससम्मको पनि हुनुहुन्छ है।
मुन्दुम पदमार्ग भ्रमण वर्ष सन् 2025
ल thank you, ल धन्यवाद। नाम के होला?
हामीले सांस्कृतिक
सुजाता विष्ट। अनि कहाँदेखि आउनु भएको?
पर्यटन तथा कृषि मेला 2081 को आज हामी चौथो दिनमा छौँ।
सोलन्ती। ल ल, कस्तो लागिरहेको छ?
चौथो दिनको पनि हामीले पहिलो कार्यक्रम सम्पन्न गरिसकेका छौँ।
नाम के होला?
धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ हामी हाम्रो बेतालेख
हो, अनि कति क्लासमा पढ्नुहुन्छ? 8 क्लास। सानी सानी नै हुनुहुन्छ 8 क्लासमा नि।
आर्चरी प्रतियोगिता सम्पन्न गराउनुहुने आयोजक टिमलाई भन्दै आज हामी चौथो दिनमा प्रवेश गरेका छौँ।
आहा, रोल नम्बर कति होला? रोल नम्बर 7। First, second, third, fourth, fifth, six, seven.
हाम्रो एकदमै प्रतीक्षाको घडी अब समाप्त समाप्त हुन लागेको छ।
अह, ल राम्रो पढ्नु ल, all the best, good luck. नाम के होला?
हाम्रो ख्यातिप्राप्त राष्ट्रिय कलाकारहरूको बेजोड साङ्गीतिक प्रस्तुतिसँगै हास्य व्यङ्ग्य प्रस्तुति अब हामी केही समय पछाडि राख्नेछौँ।
मनोज विष्ट। कति क्लासमा पढ्नुहुन्छ? 7 क्लासमा। ल ल, अनि मनपर्ने विषय के होला? मनपर्ने विषय हजुर सजिलो
अब भने चाहिँ हामी आजको कार्यक्रमलाई औपचारिकतातर्फ अगाडि बढाउन गइरहेका छौँ।
नेपाली।
हामी निर्धारित समयभन्दा धेरै पर पुगिसकेको हुनाले अब हामी धेरै भूमिका नबानिकन हामी कार्यक्रमलाई औपचारिकतर्फ लैजान चाहन्छौँ।
धन्यवाद छ ल। ल देख्न सकिन्छ, संरक्षण गरौँ संस्कृति र प्रकृतिको संरक्षण गरौँ, मुन्दुम पथमार्ग भ्रमण वर्ष सन् 2025 सफल पारौँ भन्ने मूल नाराको साथ पम्पलेट पनि यहाँनिर
यस सांस्कृतिक पर्यटन तथा कृषि मेलाको आजको चौथो दिनको कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनका लागि टेम्केमायु गाउँपालिकाका अध्यक्ष श्री सरोज बस्नेतलाई हार्दिक अनुरोध गर्दछु।
लिएर उपस्थित हुनुहुन्छ। अनि सेवा नमस्कार, नाम के होला? हो, कति क्लासमा पढ्नुहुन्छ?
यसै गरी आसन ग्रहणकै लागि टेम्केमयौँ गाउँपालिकाका उपाध्यक्ष रदा राईज्यूलाई पनि हार्दिक अनुरोध गर्दछौँ।
8 क्लासमा। रोल नम्बर कति होला? 1। फर्स्ट हो तपाईँ? All the best, good luck, राम्रो पढ्नु ल।
यसै गरी म विशिष्ट अतिथिको लागि राष्ट्रिय सभा सदस्य जयन्ती राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
शैक्षिक भ्रमण कस्तो लागिरहेको छ? यो चखेवा भन्ज्याङमा आउँदा खुसी लाग्छ? ए हो, शिक्षक शिक्षिकाहरूले ल्याउनु भएको हो?
हामी सम्पूर्ण यो लाई मात्रै अतिथिको आसन ग्रहणमा जोड्ने जमर्को गरिरहेका छौँ।
ल, धेरै
यति बेला म नेपालका हाम्रो आजका एकदमै आकर्षणका केन्द्र मनोज गजुरेललाई अतिथिको लागि म हार्दिक अनुरोध गर्दछु।
यहाँ देख्न सकिन्छ सम्पूर्ण विद्यार्थीहरूलाई चाहिँ यहाँ चाहिँ मुड फ्रेस होस्, उहाँहरूले पनि एउटा जेनरल नलेजहरू, आउट नलेजहरू, आउट शिक्षाहरू पाउन् भनेर चाहिँ शिक्षक शिक्षिकाहरूले यहाँसम्म उहाँहरूले हायर गर्नुभएको
यसै गरी अतिथि आसन ग्रहणका लागि सङ्गीतकार बसन्त मुकारुङज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
यसै गरी हामी अतिथिको आसन ग्रहणको लागि
छ, गाइड गरिराख्नु भएको रहेछ। देख्न सकिन्छ विद्यार्थीहरू आफ्नै ड्रेसमा देख्न सकिन्छ।
गायिका सरोजा देवानज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
त्यसो भएको हुनाले हामीसँग आउट नलेज पनि हुनु पर्यो, जेनरल नलेज पनि हुनु पर्यो भनेर चाहिँ उहाँहरूले मुड फ्रेसको लागि पनि ल्याउनु भएको रहेछ।
यसै गरी अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि म सङ्गीतकार पारस मुकारुङज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यो एकदम नितान्तै आवश्यक छ भन्नुपर्छ। सेवा नमस्कार,
साङ्गीतिक माहौलमा तताउन र रमाउनका लागि, हामीलाई जङ्गाउनका लागि उपस्थित हुनुहुने राष्ट्रिय कलाकार गायक भीषण मुकारुङज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
अनि हजुरको नाम भन्नु त? सदीक्षा राई। कति क्लासमा पढ्नुहुन्छ? 5 क्लासमा। रोल नम्बर कति होला?
यसै गरी हामीसँग छिमेकी जिल्ला खोटाङबाट खोटाङ गाउँपालिकाका उपाध्यक्ष मुकेश राई हुनुहुन्छ, उहाँलाई पनि अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
10। ल राम्रो पढ्नु ल, ज्ञानी बन्नुपर्छ। कस्तो लागिरहेछ? रमाइलो लागिरहेछ? ल ल ल, अनि सेवा नमस्कार।
हामी निरन्तर अतिथि आसन ग्रहणकै क्रममा छौँ।
नमस्कार सेवा।
यति बेला पौवादुम्बा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत नवीन भट्टराईज्यूलाई पनि म आफ्नो अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
अनि नाम के होला हजुरको? ऋतु राई। कति क्लासमा पढ्नुहुन्छ? 5 क्लासमा। रोल नम्बर कति होला? Roll number 3, third position.
यसै गरी अतिथि आसन ग्रहणका लागि म पूर्व शिक्षक एवं समाजसेवी पुरुषोत्तम राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
All the best, good luck, राम्रो पढ्नु हुन्छ। हस्, धन्यवाद छ यहाँ हाम्रो शिक्षक शिक्षिकाद्वारा मुड फ्रेस जेनरल नलेज चाहिँ होस् भनेर चाहिँ उहाँहरूमा पनि ज्ञान होस् भनेर ब्यानर शुद्ध लिएर चाहिँ आउनुभएको रहेछ।
यसै गरी अतिथिकै क्रममा भर्खरै सम्पन्न भएको थियो हाम्रो आर्चरी प्रतियोगिता, जसका जिल्ला सङ्घका अध्यक्ष विक्रम मुकारुङज्यूलाई पनि म आफ्नो अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु।
टेम्के मयुङ गाउँपालिका वडा नम्बर 5 खावाबाट हुनुहुन्छ। जस देख्न सकिन्छ यहाँनिर चाहिँ अब
यसै गरी म अतिथि आसन ग्रहणका लागि आर्चरी राष्ट्रिय प्रशिक्षक पाबियाङ राईज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
जस 5 दिनको लागि यहाँनिर चाहिँ महोत्सव कृषि तथा अब यहाँनिर पर्यटकीय क्षेत्र एउटा सुगम क्षेत्र भनेर पनि चिन्न सकिन्ला, किनभने मध्य पहाडी लोकमार्ग यहीँनिर देख्न सकिन्छ हेर्दाखेरि।
हामी अतिथिको क्रमलाई निरन्तर रूपमा अगाडि बढाइरहेका छौँ। यति बेला म युवा समाजसेवी सन्दीप राईज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु।
र मौसमले पनि यो बेला साथ दिएको देखिन्छ।
यसै गरी अतिथि आसन ग्रहणका लागि म समाजसेवी धर्मराज राईज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
आकाशमा पुरै बादलहरू अर्कै तरिकाले लागिरहेको देख्न सकिन्छ। लगायत यहाँनिर चाहिँ स्थानीय कला संस्कृतिहरूलाई पनि प्रमोट गर्नको निमित्त पनि यसरी रोटेपिङ र चाहिँ ह्यान्डमेड हातैले बनाइएको यसरी घुमाउँदै गरेको पनि देख्न सकिन्छ।
हामीले अतिथि आसन ग्रहणको क्रमलाई केही समयको लागि यही टुङ्ग्यायौँ। कोही बिचमा थप अतिथिहरू आज पाल्नु भएको भए हामी अतिथिको क्रमलाई निरन्तर रूपमा अगाडि बढाउने प्रतिज्ञा गर्दै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ।
कतिपय ठाउँमा यो सम्भव होला नहोला, तर पनि यसरी पुरानो संस्कार संस्कृतिहरूलाई बचावट गर्नुको निमित्त पनि आयोजक टिम लगायत शुभचिन्तकहरूको ध्यानाकर्षण भएको देख्न सकिन्छ।
यस कार्यक्रममा महेन्द्र राई आधारभूत विद्यालय चोलन्तीले मार्च पास्ट लिएर यस मैदानमा उपस्थित भइसक्नु भएको छ।
यतिको सम्भव हुनु धेरै राम्रो कुरा हो भन्ने पनि देखिन्छ।
म
विद्यालय टेम्के गाउँपालिका का शिक्षक विद्यार्थीज्यूहरू शैक्षिक भ्रमणको निम्ति हाम्रो यो सांस्कृतिक पर्यटन तथा कृषि मेलामा आउनुभएको छ।
कृषि सम्बन्धी सामग्रीहरू हेर्नुपर्दा सुन्तलाको चाहिँ डालै भाँचेर सुन्तलै रहेको देखिन्छ। यो ज्यामिर होला, यो सायदै अमिलो हुनसक्छ।
उहाँहरूलाई मार्च पास्टको लागि हामीले अनुरोध गरिरहेका छौँ।
र अब एभोकाडो जसको पनि पटक्कै डाला भाँचेर यहाँनिर सो गर्नुपर्ने देखियो।
यहाँहरूले जोरदार तालीले स्वागत गरिदिनको निम्ति हामी हार्दिक अनुरोध गर्दछौँ।
फुलकोपी पनि देख्न सकिन्छ उत्तिकै मात्रामा, ज्यादै ठुलो छ।
त्यस पछाडि हाम्रो ख्यातिप्राप्त कलाकार कमेडी च्याम्पियनका जज मनोज गजुरेलको हामी प्रस्तुतिको लागि आतुर छौँ।
अब फर्सी, टमाटर, अब गाजर पनि देख्न सकिन्छ यी। र मुला पनि देख्न सकिन्छ, ज्यादै ठुलो।
त्यो सँगै हाम्रो चर्चित गायक खुर्सानी डल्ले भीषण मुकारुङज्यू पनि आइसक्नु।
प्रदर्शनमा प्रथम पनि हुन सक्छ होला, यहाँ सकेको होला।
कृपया सम्पूर्ण महानुभावहरूले गर्नहार तालीबाट उहाँहरूलाई स्वागत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्छु।
प्रदर्शनकै क्रममा किबी अर्थात् अर्ग्यानिक, ठेट भाषामा भन्ने भनेदेखि ठेकी फल जो जङ्गलमा पाइन्छ त्यसलाई नै लिएर घर गाउँमा चाहिँ क्रस कुनै पनि फ्रुटहरूको अर्थात् फल फ्रुटहरूसँग क्रस गरेर यसलाई विकसित बनाइएको, हाइब्रिड बनाइएको क्रस गरेर।
यसै गरी विद्येश्वर माध्यमिक विद्यालय गोगने ट्याङ्केमयु गाउँपालिका 8बाट उपस्थित हुनुहुन्छ। उहाँले पनि मार्च पास्ट गरिरहनु भएको छ।
अब यहाँ चाहिँ देख्न सकिँदैन, अब खसुरो हुन्छ, अब किबी नै भनेर अब म्याक्सिमम् चिन्ने गरिन्छ।
उहाँहरूलाई पनि म तालीले स्वागत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
सम्पूर्ण टेम्केमयु 8 गोगने श्री विद्येश्वर माध्यमिक विद्यालयका
कृषि प्रदर्शनीमा यो पनि पर्यो एक। विभिन्न फोटोग्राफरहरूद्वारा खिचिएका तस्बिरहरू पशु पन्छीहरूको, जस्तै
हामी कार्यक्रमलाई कति पनि ढिला नगरी, किनभनेदेखि यहाँहरूको एकदमै प्रतीक्षाको घडी हामीले पुरा गर्ने जमर्को गरिरहेका छौँ।
वाइल्ड लाइफ भनेर चिनिने एकजना चुम्बा शेर्पाको पनि निधन भइसकेको सामाजिक सञ्जालहरूमा देखिसकेको छ।
हामीले चर्चित हास्य कलाकार मनोज गजुरेललाई स्टेजमा केही समय पछाडि बोलाउने नै छौँ, तर उहाँहरूलाई स्वागतको निम्ति यति बेला भने हामी छिमेकी जिल्ला खोटाङ सहयोग गरिदिनु हुनको निम्ति, मनोरञ्जन गरिदिनु हुनको निम्ति आग्रह गर्दै यति बेला हामी स्टेजमा बोलाउन चाहन्छौँ हास्य कलाकार मनोज
उहाँले लिनुभएको फोटोहरू पनि हुनसक्छ यो ब्यानरहरूमा, यो पम्पलेटहरूमा देख्न सकिन्छ। देख्न सकिन्छ।
छैन, एक बुन्द पनि छैन।
गजुरेललाई। जोरदार ताली कृपया।
भाइजानले के के बनाउने हो यहाँ?
आलु निम्की, चटपटे, पानीपुरी, चना छ, बदाम छ, बदाम फ्राई छ, ढुङ्ग्री छ।
हो लाख है। अब भाइजानले चाहिँ अब धरानको पानीपुरी अनि के अरे चटपटे आलु निम्की भन्छ, खत्रै बनाउँछ कि के हो कसो हो?
टेम्के मयुङ यस्तो बनोस् लाग्छ बारम्बार, बारम्बार सिलीसँग घुम पहरालाई फोडी मोटर कुदौँ मकालु र कञ्च।
इलेक्ट्रोनिक सामानहरू
मयुङ सांस्कृतिक पर्यटन महोत्सव
सकिन्छ।
बस्ने सदस्य
5 दिने महोत्सवको झन्कारहरू उत्तिकै मात्रामा सेकेन्ड लास्ट हुनसक्छ यो घडी।
जयन्ती राईज्यू, नाम दुईटा मात्र कन्फ्युज भयो। उपाध्यक्षज्यू खै
आज 4 गते हो।
रमा राईज्यू, यति धेरै राई हुनुहुन्छ, मलाई पनि लागिरहेछ आज मैले पनि आफ्नो घर मनोज गजु राई बनाइदिउँ, किनभने पूर्व पश्चिम बाँडिएका नेपालीका मन, मन दुख्दा पूर्वेलीको पश्चिम
देख्न सकिन्छ विभिन्न आइटमका दैनिक उपभोग्य। हाम्रो यावा हुनुहुँदो रहेछ उहाँ पनि। सेवा हजुर ल कति राम्रो नाङ्लो रहेछ, कहाँनिर बन्नु भएको होला?
बाढी आउँदा नेपालमा पहिरो,
घोरेटार। हाम्रो यावाको घरै घोरेटार, घोरेटार है, हतुवा घोरेटार नजिकै।
क्षेत्र नेपालीको नाता हुन्छ गहिरो।
सिप भनेको सिप हो।
मनोज गजुरेल ताली माग्दैन, ताली पड्काइदिनु होला।
हरेक चिज जीविकोपार्जन गर्नको लागि एउटा न एउटा सिप चाहिन्छ,
यो पानी हो कि तेल हो?
हरेक सिप चाहिन्छ। त्यही भएर मानव जीवनमा सिप बेगर कामै दिइँदैन भन्ने पनि उखानटुक्का गर्ने गर्दछन् हाम्रो पुर्खाहरूले। देख्न सकिन्छ घोरेटारबाट ठेक्नु भएको रहेछ। अब यो नाङ्लोको दाम कति पर्यो होला?
आदरणीय
750। एउटै साइजको छ कि सानो सानो पनि छ?
नानी मरेको भने होइन, भगवान पनि माथि हुनुहुन्छ कि तपाईँ पनि माथि हुनुहुन्छ?
अलिक ठुलो साइजको जस्तो छ यो चाहिँ हो। ठुलो साइज सानो साइज एउटै दाम?
अघि हामी माथि पुगेर आएको ल्याम्केको चुच्चोमा पानीको व्यवस्था गरिदिनु अलिकति।
एउटै दाम। ओहो, उहाँले सुनाउनु भयो उहाँले। अह,
उद्घोषकज्यूहरूलाई सबैलाई धन्यवाद छ, दुवैजनालाई।
सित्रा
यस्तो राम्रो उद्घोषक त काठमाडौँमा पनि पाइँदैन।
सित्रा। अह,
हेर्नुहोस्, काठमाडौँको उद्घोषकले मलाई बोलाएको भए के हुन्थ्यो?
लु माछा पनि रहेछ यो। असला माछा चाहिँ कुन चाहिँ होला हजुर?
म मनोज गजुरेललाई पस्किँदैछु, तिनीहरूले पस्किन म भात हो र। उद्घोषकले मजाले बोलाउनु भयो, मनोज गजुरेललाई बोलाउँदैछु।
असला माछाको सुकुटी यहाँ देख्न सकिन्छ।
उहाँको सम्मानमा एउटा ताली पड्काइदिनुहोस् प्लिज।
यो पनि अर्ग्यानिक हो जति सक्दो।
अरू कोही कोही उद्घोषक हुन्छन् दर्शकहरू, अब यो मञ्चमा म भीषण मुकारुङलाई बोलाउन जाँदैछु,
यावा हजुर, असलै माछाको खलकहरू हुन् कि मिसकट छन् होला? मिस छ है
जाँदैछ बल्ल।
हजुर।
भीषण बसेको तर होमस्टेमा आधा घन्टा ऊ भर्खर जाँदैछ।
जालमा है, जालमा है। एउटा सिलाको कति पर्छ होला?
चलाउने कार्यक्रम। यस्ता राम्रा राम्रा उद्घोषक हुनुहुँदो रहेछ, म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
150 है। धन्यवाद छ यहाँलाई जानकारी दिनुभयो। यो 5 दिने जस महोत्सवको बेलामा पनि यति राम्रो व्यापारहरू गर्नको निमित्त व्यापारीहरू आउनुभएको देख्न सकिन्छ।
र मैले अलिकति पानी मागेको थिएँ, नभन्नु होला, माल हालेर खायो कि हाल्छ। म पानी नै। म अस्तिको दिन बेलुका दुबईमा थिएँ। यो चिसोले अलिकति ओ आफ्नो मान्छे आफ्नै हुन्छ। पूर्ण राईजी सँगसँगै राजनीति गर्थ्यौँ। ए ल काम चाहिँ अलिक गाह्रो छ है। कुन काम दाइ? उहाँहरूले भन्नु दाइ, मैले भने भाइ तपाईँले नेपालमा गर्नुपर्ने काम सुई ढ्याप हो भने केटाहरू छक्क भयो, के हो यो सुई ढ्याप भने? के हो के हो के हो सुई ढ्याप? थाहा छ हजुर कसैलाई? थाहा छैन? सुन्नुभएकै छैन? अरे सुई ढ्याप त झापाको पपुलर शब्द हो। झापा भनेको चाहिँ यस्तो ठाउँ हो जहाँ नेपालको शब्दकोशमा नभएका शब्द पाउँछन्। गिदी थाहा छ? गिदी गरो भन्छन् नि, त्यो झापाली हो। ल्याङल्याङ त सुन्नु भएको छ? ल्याङल्याङ त्यो झापामा हुँदा ल्याङ थियो, तन्केर यहाँ आइपुग्दा ल्याङ ल्याङ भएको हो। सुई ढ्याप पनि त्यस्तै शब्द हो। सुई ढ्याप भनेको चाहिँ के काम हो भने, कोही तयार हुनुहुन्छ हात उठाउनु काम गर्नलाई, गाडीको ढोकामा बस्ने र चोकै पछि गाडी रोक्ने ठाउँै पछि सुई सुई ढ्याप ढ्याप भनेको केटा रे दाइ त्यस्तो खलासी काम गर्छ भने। मैले भने भाइ हिलो भनेर हिलो नसम्झ, त्यहाँ कमल पनि फुल्न सक्छ। हिलो भनेर हिलो नसम्झ, त्यहाँ कमल पनि फुल्न सक्छ। खलासी भनेर खलासी नसम्झ, एक दिन ड्राइभर पनि हुन सक्छ।
मनोज गजुरेल।
सर सबभन्दा राम्रो त मलाई खलासी नै लाग्छ, किनभने संसारमा अझ नेपालमा एउटै मात्रै मान्छे त्यो हो जो मिलेर बस्नुहोस् है भन्छ, अरूले त सबै फुटेर बसौँ भन्छ। खलासी शब्दै कति मिठो छ। सरकारी जागिरलाई महिना कुर्नु पर्यो, व्यापारीलाई नाफा पर्खिनु पर्यो, खलासीलाई दिनभरि काम गयो, बेलुका खलासी खायो लायो सिद्ध्यायो। त्यस्तो राम्रो पेसा। म पनि करोड कसले भन्नुभएको? ओ माफ गर्नु, मैले करोड छोडिदिएँ सर। करोडका कुरा गर्ने मान्छे रोडमा पुगिसके, करोडका कुरा गर्ने मान्छे रोडमा पुगिसके, फर्कनै नसक्ने मोडमा पुगिसके। त्यसैले अब करोडका होइन अर्बका कुरा गर्नुपर्छ, टेन्सनका होइन खुसी र गर्वका कुरा गर्नुपर्छ। सर म पनि कुनै बेला खलासी थिएँ सर। ह्या ह्या होइन साँच्ची। किन हाँस्छन् सर खलासीमा? सबै अध्यक्ष हुन्छन् र उठे पनि हार्न सक्छ नि त।
म पनि खलासी थिएँ, मेरो कथा सुनाउँछु। यी युवाहरूलाई देखेर विदेश नजानुहोस् है, काममा लाज नमान्नुहोस् भनेर मैले मेरो कथा सुनाएको। मेरो गाडी चल्थ्यो काठमाडौँको चाबेलदेखि कलङ्कीसम्म। म प्रत्येक दिन ढोकामा बसेर चिच्याउँथेँ, ए चाबेल कलङ्की, चाबेल कलङ्की, सुई सुई ढाप ढाप। एक दिनको घटना, गौशाला भन्ने ठाउँमा 5जना मान्छे चढे, 4जना नेपाली, 1जना पन्जाबी। गाडी अगाडि बढ्यो, पुग्यो बानेश्वर। मैले कराएँ, सुई ढाप, ए बानेश्वर छ। एउटा बुढो बुढो मान्छे, टिका लगाएका मान्छे, बुढा रहेछन्, टाक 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 उत्रिए। पन्जाबीले यसो ती मान्छेलाई हेरो, मलाई हेरो, उसलाई हेरो, मलाई हेरो। उसलाई के लागेछ भने यो उत्रिने मान्छेको नाम चाहिँ बानेश्वर हो, अनि यो खलासीले चिने मान्छे रहेछ भनेर लागेछ। फेरि गाडी अगाडि बढ्यो, ए मैती देवी छ भने त्यहाँ मोटी मैती जति देवी टाक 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 उत्रिन्। फेरि पन्जाबीलाई छक्क पर्यो, बाप्रे बाप्रे क्या ट्यालेन्ट खलासी, सबै पेसेन्जरको नाम कण्ठ रहेछ। गाडी अगाडि बढ्यो, ए पुतली सडक छ भनेको त्यहाँ पनि राम्ररी पुतली जस्तै नानी टक्क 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 उत्रिन्। मलाई त पन्जाबीले सोध्यो, अरे मुन्डे तुम त हरेक पेसेन्जर का नाम भी जानते हो भाइ। मैले भने हाँ जी जानता हूँ जानता हूँ। गाडी अगाडि बढ्यो, पुग्यो सिंहदरबार। त्यहाँ पनि त कराउनु पर्यो नि मैले, से ढाप, ए सिंहदरबार छ भनेको पन्जाबी त्यहाँ उत्रिन रहेछ। सर यस्तो गाली गरौ, वे मुन्डे मेरा नाम त सुल्टा बोला कर हो, सड्डे नाम सिंहदरबार नै दरबार सिंह हो। मैले भने पाजी, फेरि पाजी भने पन्जाबीले मात्रै भन्न मिल्छ है, नेपालीले भने मार्छ नि फेरि। मैले भने पाजी ये सिंहदरबार मान्छे का नाम नहीं है, ये सिंहदरबार दरबार का नाम है। यहाँ हमारा नेता बैठता है, मंत्री बैठता है, सांसद बैठता है, कहिले कहीँ गाउँपालिका अध्यक्ष भी घुसता है, मंत्री बहुत होता है, सांसद भाषण करता है।